नमस्ते, म अमृत लामो समयपछि आज तपाईहरूमाझ उपस्थित भएको छु। धेरै युट्युब साथीहरू र सेती अप्टिकल सेन्टरमा आउने ग्राहकवर्गहरूले आँखामा मासु पलाएको छ, यसको रोकथाम र उपचार बारेमा एउटा भिडियो बनाइदिनु। त्यसैले यसको रोकथाम र उपचार सम्भव छ कि छैन यसमा आधारित भएर यो भिडियो बनाउन गइरहेको छु। नयाँ साथीहरू यो युट्युबमा जोडिनु भएको छ भने हाम्रो यस अमृत एसओसी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै बेल आइकन दबाउनुहोला। टेरिजियम अर्थात् साधारण भाषामा मासु पलाएको भन्दछौँ। भिडियोमा आज तपाईलाई आँखामा मासु पलाएको अपरेसन सम्भव छ कि छैन भन्ने बारेमा जानकारी गराइरहेका छौँ।
आँखाको इन्टरक्यान्थल्सको कन्जन्क्टाइभाबाट मासु पलाएको अवस्थालाई टेरिजियम भनिन्छ। यो अक्सर गरेर 40 वर्षभन्दा माथिका मानिसलाई हुन्छ। यो खास गरेर बढी गर्मी, धुलो र धुवामा बसिरहनेहरूलाई हुन्छ। यो बिस्तारै बिस्तारै बढ्छ, तर कहिलेकाहीँ धेरै वर्षसम्म नबढिकन बस्न पनि सक्छ। यसका लक्षणहरू: आँखामा रातो मासु पलाएको हुन्छ, आँखामा बिझाउने र पोल्ने हुन्छ। यो अक्सर दुवै आँखामा हुन्छ। इन्टरक्यान्थल्सको कन्जन्क्टाइभाबाट लामो चेप्टो प्रकारको मासु पलाई कोर्नियातर्फ गएको हुन्छ। कहिलेकाहीँ कोर्निया माथि पलाएर आँखाको नानीसम्म पनि जान्छ, तर यस्तो अवस्थामा आँखाको दृष्टिमा समेत असर गर्न सक्छ। यसको उपचार: सानो टेरिजियम छ र दुख दिएको छैन भने यसलाई केही गर्नु पर्दैन। कहिलेकाहीँ धेरै वर्षसम्म यस्तै रहेको हुन्छ। मासु पलाउनु अर्थात् टेरिजियम ठुलो बाक्लो छ अथवा बेला बेलामा रातो भएर दुख दिएको छ अथवा यो बढ्दै छ अथवा कोर्नियालाई असर गरेको छ भने यसलाई सर्जरी गरी निकाल्नु पर्ने हुन्छ। हस् त, आजको भिडियो तपाईहरूमाझ यति नै। नेक्स्ट भिडियो फेरि लिएर तपाईहरूमाझ उपस्थित हुनेछु।
सबैजना घरमा बसौँ, कोरोनाबाट बचौँ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्नुहोला। धन्यवाद।